समादरणीय सज्जनहरू, आजको बसाइमा हामी पंचम भावसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। विशेष त पंचम भावलाई सन्तानको भाव भनेर ज्योतिषमा बताइएको छ भने विशेष त व्यक्तिले प्रेम सम्बन्धबाट चाहिँ सफलता प्राप्त गर्न सक्छ कि सक्दैन, अथवा व्यक्तिले विद्या आर्जन गर्न सहज तरिकाले सक्छ कि व्यक्ति बुद्धिमान हुन सक्छ कि सक्दैन जस्ता अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू पंचम भावबाट नै अध्ययन गरिन्छ। विशेष त पंचम भावबाट व्यक्तिले पूर्व जन्ममा गरेको सुकृत कर्मको बारेमा पनि हामीले ज्ञान प्राप्त गर्नुपर्ने हुन्छ। यदि पंचम भाव पीडित भएको खण्डमा, अशुभ ग्रहहरूको प्रभावमा परेको खण्डमा अथवा पञ्चमेश ग्रह नीच राशि अथवा अशुभ राशिहरू अशुभ ग्रहहरूको साथमा गएर बसेको छ, अस्त अवस्थामा गएर बसेको छ भने विशेष गरेर व्यक्तिलाई चाहिँ पूर्व जन्ममा गरेको कुनै गलत कर्मको कारणले यो जन्ममा व्यक्तिको बुद्धिमा पनि एक प्रकारको नकारात्मकता र व्यक्तिको सन्तानबाट प्राप्त हुने सुखमा अथवा सन्तान प्राप्त हुनकै लागि पनि अत्यन्त कष्टको स्थितिहरू व्यक्तिले सामना गर्नुपर्ने स्थिति बन्ने गर्दछ। र विशेष गरेर सबभन्दा खतरनाक स्थिति त के हुन्छ भने यदि पंचम भाव पीडित भएको खण्डमा व्यक्तिले आफ्नो बुद्धिद्वारा सही समयमा सही डिसिजन लिन सक्दैन र सही समयमा लिन नसकेको जुन सही डिसिजनले गर्दा व्यक्तिको जीवनमा विभिन्न क्रियाकलापहरूमा अत्यन्त प्रब्लमको स्थितिहरू सामना गर्नुपर्ने हुन्छ। त्यसले गर्दा कुण्डलीको लग्न भाव, पंचम भाव र नवम भावलाई त्रिकोण भाव भनिन्छ, विशेष त धर्म त्रिकोण पनि मानिन्छ भने यदि यो भाव शुभ छ भने कुण्डलीमा अरू सम्पूर्ण भाव अशुभ भए पनि व्यक्तिको शरीरको कुरा, व्यक्तिको बुद्धिको कुरा र व्यक्तिलाई भाग्यले पनि साथ दियो भने यो तिनवटा कुराको सहायता व्यक्तिले प्राप्त गर्यो भने व्यक्तिलाई चाहिँ नि जीवन जिउनको लागि चाहिँ नि एउटा किनारा र एउटा सहायता चाहिँ अवश्य पनि मिल्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष त हामी पराशर ऋषिले पंचम भावको बारेमा, विशेष त पुत्रको बारेमा, विशेष त सन्तानको बारेमा हामीले ज्योतिष शास्त्रमा कसरी व्याख्या गरिएको छ पंचम भावलाई, किनभने धेरै मान्छेलाई चासोको विषय पनि हुन्छ, मैले जुन सन्तानहरू प्राप्त गर्छु कि गर्दिनँ, सन्तानहरू श्रेष्ठ स्थितिमा पुग्छन् कि पुग्दैनन्, सन्तानले मलाई सेवा गर्छन् कि गर्दैनन् जस्ता विषयवस्तुहरू पंचम भावबाट नै अध्ययन गर्ने गरिन्छ। त्यसले गर्दा हामी श्लोकको माध्यमबाट शास्त्रीय विधि विधानमा पंचम भावको व्याख्या कसरी गरिएको छ भन्ने कुरा अत्यन्त सरल र सटिक तरिकाले अध्ययन गर्नेछौँ। त्यसले गर्दा प्रवेश गरौँ। पहिलो श्लोकले के बताइरहेको छ हामी श्लोकको माध्यमबाट पंचम भावलाई सम्झिने प्रयास गरौँ। विशेष त सन्तानको लागि आजको पाठ चाहिँ विशेष त सन्तानसँग सम्बन्धित विषयवस्तुहरूसँग समर्पित रहेको कुरा जानकारी गराउँदैछु। विशेष त पंचम भावमा पराशर ऋषिले बताउँदै हुनुहुन्छ मैत्रेयलाई, लग्नेशे सुत भावस्ते सुतपे च सुते स्थिते केन्द्र त्रिकोण संस्थे वा पूर्णम पुत्र सुखम भवेत् भनेर बताइएको छ। हेर्नुहोस् है, लग्नेशे भनेको लग्न भावको स्वामी। अब यो त हामीलाई थाहा छ, लग्न भावको स्वामी भनेर हामीले कसरी छुट्याउने त भन्दा विशेष त यो पहिलो कोठालाई लग्न भनिन्छ र यो लग्नमा जुन राशि अवस्थित भएको छ नि त्यो राशिको स्वामी ग्रहलाई चाहिँ विशेष त लग्नेश ग्रह भनेर हामीले जान्नुपर्ने हुन्छ। जस्तो कि यदि 1 नम्बर र 8 नम्बरको अङ्क लग्नमा लेखेको छ भने त्यसको स्वामी ग्रह चाहिँ विशेष त मङ्गल ग्रह हुने गर्दछ भने 2 नम्बर र 7 नम्बर यदि लग्नमा लेखिएको छ भने त्यसको स्वामी ग्रह चाहिँ शुक्र हुने गर्दछ। त्यसरी नै हजुरको कुण्डलीमा अथवा हजुरले पढ्दै गरेको कुण्डलीमा लग्न भावमा चाहिँ कुन कुन अङ्कहरू लेखिएको छ र त्यसको स्वामी ग्रह कुन कुन हुन् भनेर पहिला हामीले जान्नुपर्ने हुन्छ। र त्यो लग्नेश ग्रह चाहिँ यदि सुत भावस्थे भनेको सुत भाव पंचम भावमा यदि अवस्थित भएर बसेको छ, यो लग्नको स्वामी ग्रह चाहिँ यदि पञ्चममा आएर बसेको छ भने, यदि लग्नमा हजुरको 4 नम्बरको अङ्क लेखिएको छ र यदि त्यो लग्नको स्वामी ग्रह चाहिँ यदि पंचम भावमा आएर बसेको छ भने पनि विशेष त व्यक्तिलाई पूर्णम पुत्र सुखम भवेत्, व्यक्तिलाई पुत्रको सुख चाहिँ सन्तानको सुख चाहिँ नि प्राप्त हुने गर्दछ। व्यक्तिको लग्न भावको स्वामी स्वयं व्यक्तिको लग्नको स्वामीले पुत्रको भावमा अवस्थित भइसके पछाडि व्यक्तिलाई पुत्रको सुख चाहिँ नि प्राप्त हुने खालको स्थिति देख्ने गरिन्छ। किनभने शुभ स्थानको मालिक चाहिँ यदि शुभ स्थानमा गएर बसेको खण्डमा, पंचम भावमा कुनै शुभ स्थानको मालिक आएर बसेको खण्डमा पक्कै पनि त्यो स्थानको रक्षा चाहिँ नि त्यो ग्रहले निश्चित रूपमा गर्ने हुन्छ। त्यसले गर्दा लग्नको स्वामी पञ्चममा आएर बस्नु चाहिँ अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। र अर्को पछाडि के भन्दै हुनुहुन्छ पराशरले भने सुतपे च सुते स्थिते, सुतपे वा भनेको अथवा सुतपे भनेको यो भावको सुतम पाति रक्षति इति सुतप भनेको पंचम भावको जुन स्वामी ग्रह छ, पंचम भावमा कुन अङ्क लेखिएको छ र त्यसको स्वामी ग्रह चाहिँ यदि सुते स्थिति यो भावको स्वामी यदि यही भावमा अवस्थित भएको छ भने, भावेश भावमा स्थित भएको छ भने त्यो भावलाई मजबुत मान्ने गरिन्छ। हेर्नुहोस् है, कुनै पनि भावको स्वामी ग्रह त्यो भावमा गएर बसेको छ भने विशेष त अत्यन्त शुभ मानिन्छ। जस्तो कि लग्नको स्वामी लग्नमा बस्नु शरीरको लागि श्रेष्ठ स्थिति मानिन्छ, सुख भावको मालिक सुखमा गएर बस्नु सुखको लागि श्रेष्ठ स्थिति मानिन्छ भने सन्तानको भावको मालिक, बुद्धि विवेकको भावको मालिक र विशेष त प्रेम सम्बन्ध, इन्टेलिजेन्टको कुराहरू पनि हामीले पञ्चम भावबाट हेर्ने भएको कारणले यदि यो भावको स्वामी यही भावमा बसेको छ भने व्यक्तिलाई चाहिँ विशेष त पूर्णम पुत्र सुखम भवेत्, व्यक्तिलाई श्रेष्ठ सन्तानको सुख हुन्छ। अब पञ्चमको भावको स्वामी पञ्चममै त बसेको छ, तपाईहरुले हेर्नुहुन्छ होला, तर कतिपय मान्छेलाई पूर्ण सुख नपाइरहेको स्थिति पनि हुन्छ। त्यसको लागि हामीले ग्रहको बल देख्नु पनि अत्यन्त जरुरी हुन्छ। ग्रह कतिको बलवान भएर बसेको छ, हरेक ग्रह 0 देखि 30 डिग्रीसम्मको हुन्छ। डिग्री वाइज उसले बलवान स्थिति प्राप्त गरेको छ कि छैन, किनभने कुनै पनि ग्रह आफ्नै राशिमा त बसेको छ तर डिग्री वाइज अत्यन्त 0 डिग्रीमा छ अथवा चाहिँ अन्तिम 28-29 डिग्रीको छ भने विशेष गरेर व्यक्तिले पूर्णतया आफ्नो प्रभाव दिनको लागि चाहिँ अत्यन्त कठिनाइ हुन्छ। बलको आधारमा शुभ होस् अथवा अशुभ होस्, यदि अशुभ स्थितिमा बसेको ग्रहले प्रब्लम दिन्छ भने कति प्रब्लम दिन्छ त भन्दा कतिको बल छ उसँग प्रब्लम दिनको लागि त्यति नै बल दिने गर्दछ। जस्तो हामी पनि कुनै काम गर्दा हामीसँग जति बल छ त्यही अनुसार हामीले कार्य गर्छौँ, त्यस्तै ग्रहले पनि आफ्नो बलको आधारमा शुभ र अशुभ फल चाहिँ दिने गर्दछ। त्यसले गर्दा यदि सुत भावको स्वामी सुत भावमा बसेको छ, यदि लग्नेश चाहिँ नि गएर सुत भावमा पञ्चम भावमा गएर अवस्थित भएको छ भने विशेष त व्यक्तिलाई पूर्णम पुत्र सुखम भवेत्, व्यक्तिलाई पूर्णतया सन्तानको सुख चाहिँ निश्चित रूपमा हुने गर्दछ। र केन्द्र त्रिकोण संस्थे वा यदि सन्तानको स्वामी सन्तानमै बसेको छैन तथापि यदि शुभ स्थानमा गएर बसेको छ, मान्नुहोस् त यदि तपाईँ आफ्नो घरमा त बस्नुभएको छैन तर पनि यदि कुनै ठाउँमा हजुर कम्फर्टेबल भएर बस्नुभएको छ भने, सुखपूर्वक बस्नुभएको छ भने हजुरले आफ्नो घरको रक्षा अवश्य गर्नुहुन्छ नि। त्यस्तै कुनै पनि भावको स्वामी यदि शुभ स्थितिमा गएर बसेको छ भने उसले आफ्नो घरलाई, जस्तो कुनै व्यक्ति विदेशमा गएर राम्रो कमाएर बसिरहेको छ भने उसले आफ्नो परिवारलाई पनि त्यही अनुसार भरण पोषण गर्न सक्छ। तर यदि कुनै पनि व्यक्ति कष्टमा छ, पीडामा छ भने उसको कारण परिवारलाई पनि पीडा भइरहेको हुन्छ र घरलाई पनि उसले राम्रोसँग सुरक्षा दिन, सहायता दिन नसकिरहेको कन्डिसन देखिन्छ। त्यसले गर्दा यदि केन्द्र र त्रिकोणमा बस्नु चाहिँ शुभ स्थिति मानिन्छ। केन्द्र र त्रिकोणको स्वामी केन्द्र र त्रिकोणमा अवस्थित हुनु चाहिँ ज्योतिषमा एउटा अत्यन्त शुभ श्रेष्ठ स्थिति मान्ने गरिन्छ। त्यसले गर्दा यदि पुत्र भावको स्वामी ग्रह केन्द्र त्रिकोणमा छ र विशेष त लग्नेश चाहिँ यदि पञ्चम भावमा अवस्थित भएको छ, त्यस्तो स्थितिमा विशेष त व्यक्तिलाई सन्तानको सुख चाहिँ प्राप्त हुने गर्दछ। र विशेष त सन्तानको सुख मात्रै नभएर व्यक्तिको दिमागले पनि सही टाइममा सही काम गर्ने खालको स्थिति चाहिँ बन्ने गर्दछ। तत्पश्चातको कुरा गर्दा हामी द्वितीय श्लोकमा प्रवेश गरौँ। विशेष त षष्ठाष्टम व्यवस्थेतु, यदि त्यही सन्तानको भावको स्वामी ग्रह चाहिँ यदि केन्द्र र त्रिकोणमा नबसेर यदि छैटौँ भाव, आठौँ भाव र बाह्रौँ भावमा अवस्थित भएको छ भने विशेष त व्यक्तिलाई चाहिँ पापाक्रान्ति अथवा सुताधीशे पुत्रता, षष्ठ भनेको छैटौँ, अष्ट भनेको आठौँ, व्यय भनेको बाह्रौँ, 6, 8 र 12 भावमा यदि चाहिँ गएर बसेको छ भने व्यक्तिलाई सन्तानसँग सम्बन्धित कुनै न कुनै कष्टको स्थितिहरू, सन्तानको जन्म भए पश्चात व्यक्तिलाई केही न केही प्रब्लमेटिक स्थितिहरू चाहिँ हुन्छ भनेर हामीले जान्न पर्ने हुन्छ। छैटौँ, आठौँ र बाह्रौँ भावमा यदि कुनै पनि भावको स्वामी गएर बस्नु चाहिँ ज्योतिषमा केही न केही त्यहाँ समस्या छ, त्यो कारणले व्यक्तिलाई केही न केही समस्या हुन्छ। जुन भावको स्वामी गएर छैटौँ, आठौँ, बाह्रौँमा बसेको छ त्यो भावको कारणले व्यक्तिलाई छैटौँमा बसेको छ व्यक्तिलाई चाहिँ केही न केही रोग बिराम हुन्छ, सन्तानमा हुन्छ, अथवा चाहिँ सन्तानको जन्म पश्चात व्यक्ति स्वयंलाई पनि केही न केही कष्टको स्थितिहरू देखिन्छ भनेर हामीले जान्न पर्ने अवश्य पनि हुन्छ। त्यसले गर्दा यहाँ के भन्यो यो श्लोकले भने, यदि लग्ने पुत्रको भावमा छ अथवा पुत्रको स्वामी चाहिँ यदि पुत्रकै स्थानमा पञ्चममै गएर बसेको छ अथवा पञ्चमेश केन्द्र र त्रिकोणमा छ भने श्रेष्ठ स्थिति हुन्छ भने यदि सन्तानको भावको स्वामी चाहिँ छैटौँ भावमा, आठौँ भावमा र बाह्रौँ भावमा छ भने सुताधीशेत्व पुत्रता सम्भवतः व्यक्तिको सन्तान जन्मिनै कष्टकारी हुन्छ, अपुत्रता भनेर लेखेको छ। सन्तानको सुख व्यक्तिले प्राप्त गर्दैन, सन्तान हुँदैन भनेर बताउन खोजिरहेको छ। तर यदि भयो भने पनि व्यक्तिलाई सन्तानको कारणले केही न केही प्रब्लमेटिक स्थितिहरू चाहिँ सामना गर्नुपर्ने हुन्छ है। अब अर्को श्लोकले के बताइरहेको छ, सुते शेस्तम गते वापि पापा क्रान्ते च निर्बले तदा न जायते पुत्रो जातो वा म्रियते ध्रुवम। हेर्नुहोस् है, अत्यन्त महत्त्वपूर्ण श्लोक आयो। सुते शेस्तम गते वापि, यदि पञ्चम भावको स्वामी ग्रह चाहिँ अस्त भएर बसेको छ है। अस्त कसरी हुन्छ? सूर्यको अत्यन्त नजिकै गएर सूर्यको डिग्रीसँग अत्यन्त सामिप्यतामा रहेको ग्रहलाई विशेष त अस्त भनिन्छ। त्यो सूर्यको जसरी हामीले दिउँसो घाम लागिरहेको बेला एउटा बत्ती बालिदियौँ भने त्यो बत्तीको प्रकाश चाहिँ नि, त्यसको प्रभाव चाहिँ नि पूर्णतया निष्क्रिय हुने गर्दछ। सूर्यको प्रकाशको छेउमा चाहिँ कुनै बत्ती बालेर चाहिँ उज्यालो बनाउनु भनेको एकदमै चाहिँ त्यो वास्तवमा सूर्यको तेजको अगाडि त्यो प्रकाशको कुनै अस्तित्व रहँदैन, थोरै मात्रै अस्तित्व रहने गर्दछ। त्यसले गर्दा त्यो ग्रह चाहिँ कमजोर हुने गर्दछ विशेष त। त्यसले गर्दा त्यस्तो अवस्थामा यदि सन्तानको भावको मालिक अस्त छ र विशेष त पापाक्रान्ति भनेको पापी ग्रहहरूको साथमा आक्रान्त भनेको पीडित भएर बसेको छ, शनिको साथमा गएर बसेको छ, राहुको साथमा गएर बसेको छ, केतुको साथमा गएर बसेको छ, अथवा चाहिँ क्षीण चन्द्रमाको साथमा पनि गएर बसेको छ भने विशेष त व्यक्तिलाई चाहिँ नि तदा न जायते पुत्रो, सन्तान जन्मिनको लागि धेरै कष्टको सामना गर्नुपर्ने हुन्छ। सन्तान नरहने खालको स्थितिहरू पनि बन्ने गर्दछ। जातो वा म्रियते ध्रुवम, मतलब सन्तान व्यक्तिले कन्ज्युम त गर्छ, सन्तान चाहिँ नि हाम्रो सन्तान जन्मिनेवाला छ भनेर त व्यक्ति आनन्दले बस्छ, तर सन्तान नाश हुने, गर्भमै चाहिँ व्यक्ति त्यो सन्तानको चाहिँ नाश हुने स्थितिहरू हो, त्यस्तो खालको स्थितिहरू चाहिँ देखिने गर्दछ। अत्यन्त जातो वा म्रियते ध्रुवम भनेको यदि त्यो जन्म भयो भने पनि त्यसलाई कष्टको प्राप्ति चाहिँ निश्चित रूपमा हुन्छ, किनभने सन्तानको भावको स्वामी शुभ ग्रहको साथमा गएर बस्नु चाहिँ श्रेष्ठ स्थिति मान्ने गरिन्छ। अब हजुरहरूलाई लाग्ला यदि पापी ग्रहहरूको साथमा बसेको छ अत्यन्त कष्ट प्राप्त हुने भयो भनेर एकदम डराइराख्नु भएको छ भने सबै कुराहरूको कन्क्लुजन चाहिँ अहिले ननिकाल्नु होला, किनभने पञ्चम भावको कारक ग्रह बृहस्पतिको अवस्था के छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ र विशेष त पञ्चम भावमा चाहिँ कुन ग्रहको दृष्टि इत्यादि प्रभावहरू छ, विशेष त सप्तमांश कुण्डलीमा चाहिँ सन्तानको भावको स्वामीको अवस्था कस्तो छ र विशेष त सप्तमांशको लग्नमा कुन कुन ग्रहहरूले कसरी चाहिँ दृष्टिहरू दिएका छन् जस्ता विषयवस्तुहरूलाई पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त पूर्णतया कन्क्लुजनमा चाहिँ नपुग्नु होला, तर केही न केही इन्डिकेसन चाहिँ प्रब्लमको इन्डिकेसन चाहिँ दिइरहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा कुनै सन्देह चाहिँ राख्नुपर्ने हुन्छ। पूर्णतया सुख चाहिँ प्राप्त हुन चाहिँ कठिन हुन्छ भन्ने कुरा हामीले निश्चित रूपमा ध्यान दिनुपर्ने हुन्छ। सुतेशेस्तम गते वापि पापा क्रान्ते च निर्बले, यदि सन्तानको भावको स्वामी अस्त छ, सन्तान भावमा कुनै पापी ग्रहहरू आएर बसेका छन्, सन्तानको भावको स्वामी ग्रहले चाहिँ विशेष त निर्बले भनेको बल प्राप्त गरेको छैन भने विशेष गरेर चाहिँ व्यक्तिलाई सन्तानमा प्रब्लमको स्थितिहरू, सन्तान नाश हुने स्थितिहरू पनि विभिन्न तरिकाले हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अब अर्को एउटा श्लोकले के बताइरहेको छ भने सुत भवने भृगुजीव सौम्य याते बलसहितेन विलोकिते युते वा बहुसुत जननम वदन्ति सन्त सुत भवने स बलेन चिन्त्यमेतद्। अब हेर्नुहोस् है, सुत भवने भनेको सन्तानको भावमा, भृगु भनेको शुक्र ग्रह, जीव भनेको बृहस्पति ग्रह, सौम्य याते भनेको बुध ग्रह यदि गएर अवस्थित भएको छ भने विशेष त सन्तानको भावमा यदि बृहस्पति, विशेष त शुक्र र विशेष त यदि चाहिँ नि सौम्य भनेको विशेष त बुध ग्रह यदि गएर बसेको छ भने बल सहितैन भने बलवान भएर बसेको छ भने अथवा विलोकिते वा यदि यो भावलाई दृष्टि दिएको छ, शुक्र ग्रह यहाँ बसेको छ भने पनि यहाँ देख्ने गर्दछ र विशेष त चाहिँ यदि बृहस्पति लग्नमा छ भने पनि यहाँ देख्ने गर्दछ र विशेष गरेर यदि बृहस्पति चाहिँ नि नौ भावमा अवस्थित भएको छ भने पनि व्यक्तिको सन्तान भावलाई दृष्टि दिने गर्दछ। त्यसले गर्दा बृहस्पति यहाँ यहाँ र विशेष त यहाँ बसेको छ भने पनि व्यक्तिलाई सन्तान प्राप्तिको योग निश्चित रूपमा बन्ने गर्दछ भने विशेष त यदि चाहिँ नि बुध ग्रह पनि यहाँ बसेको छ अथवा पूर्ण चन्द्रमा विशेष त शुक्ल पक्षको चन्द्रमा चाहिँ नि बलवान स्थितिमा यहाँ गएर बसेको छ भने र सन्तानको भावमा देखेको छ भने अथवा यो भावमा आएर बसेको छ भने पनि विशेष त व्यक्तिलाई सन्तान प्राप्तिको योग चाहिँ सरल तरिकाले बन्छ र सन्तानको सुख पनि व्यक्तिले प्राप्त गर्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। बहुसुत जननम वदन्ति सन्त, यदि त्यस्तो अवस्था छ भने व्यक्तिको सन्तान चाहिँ बहुसुत भनेर बताइएको छ, धेरै सन्तानहरू हुन्छन्, व्यक्तिले चाहे जति सन्तान चाहिँ नि प्राप्त गर्न सक्छ। अब अहिलेको समयमा त विभिन्न तरिकाले हामीले हिजोको जस्तो चाहिँ व्यक्तिले धेरै सन्तान नजन्माउने खालको स्थितिहरू पनि आइरहेको छ। त्यसले गर्दा विशेष त व्यक्तिका सन्तान चाहिँ नि हुने गर्दछन्, धेरैजना सन्तानहरू हुन्छन्। यदि शुभ ग्रहको प्रभाव पञ्चममा छ भने विशेष त व्यक्तिका सन्तानहरू चाहिँ अत्यन्त धेरै हुन्छन् भन्ने कुराहरू ज्योतिषशास्त्रमा बताइएको छ। सुत भवनेश बलेन चिन्त्यम एतद्, सुत भनेको सन्तानको भावको मालिक ग्रहको बल अनुसार शुभ अशुभ प्रभाव अनुसार व्यक्तिलाई चाहिँ सन्तानको प्राप्ति हुने गर्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष त व्यक्तिले सन्तानको सुख प्राप्त गर्नको लागि के के कुराहरू चाहिँ कुण्डलीबाट हामीले अत्यन्त राम्रो तरिकाले अध्ययन गर्नुपर्छ, कस्तो अवस्थामा व्यक्तिलाई चाहिँ पूर्णतया सन्तानको सुख हुन्छ र कस्तो अवस्थामा व्यक्तिलाई सन्तानबाट केही न केही प्रब्लमेटिक स्थितिहरू सामना गर्नुपर्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म तरिकाले अध्ययन गऱ्यौँ। भोलिको बसाइमा हामीले विशेष त चाहिँ नि काक बन्ध्याको कुराहरू, सन्तान नाशको कुराहरू हामीले अत्यन्त सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। तबसम्मको लागि हजुरहरूबाट म आज्ञा चाहन्छु। हवस् त, राधे राधे।